यी सनराइज चाहिँ भइसक्यो अब हो। अहिले चाहिँ म हिँडेको तपाईँहरूलाई भन्नुपर्दा ठिकै 5:30 भयो अहिले। आज चाहिँ भन्नुपर्दा तपाईँहरूलाई एभरेस्टदेखिको लिएर सट्टै कञ्चनजङ्घासम्म क्लियर छ हेर्नुहोस् है। हो, कञ्चनजङ्घामा भर्खर घाम जाँदैछ है। अनि यता यता चाहिँ तपाईँहरूलाई भन्नुपर्दा अलिकति फगी छ। हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै है। बुढियाले चाहिँ के गर्दैछ यहाँ? के गरेको? बस्नु आँटेको। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ आज चाहिँ वेदर हाम्रोतिर चाहिँ यसरी मजाले घाम लागिरहेको छ। यो कति दिनमा यस्तो दामी भइरहेको छ दिन। यतातिर चाहिँ अलिक बादल छ है। अनि आज चाहिँ हाम्रो यहाँबाट पनि अलिअलि कञ्चनजङ्घाहरू देख्यो है, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। मजाको भइरहेको थियो बिहान चाहिँ। यहाँ बुढियाले चाहिँ खानासाना पकाउँदैछ आज। त्यहाँ चाहिँ सब्जी पकाएको। बुहारी आउँछ अरे।
बुहारी अहिले उसको मिटिङ सकेर आउँछ, मिटिङ के हुन्छ अरे उनीहरूको कि सकेर आउने अरे, त्यही भएर म चाहिँ पकाउँदै गरेको।
अब म पनि गएको ल।
हुन्छ, गाडी आयो।
गाडी आउँदैछ। कोही कोही बेला त यसो हामी पनि पेसेन्जर भएर जाउँ न है। यसै टक्क यहाँ हाम्रो गुरुजी यहाँ छ है, गुरुजी यहाँ छ, दुईजना पेसेन्जर यहाँ पनि छ है केटाहरू। म आइहाल्छु। ल ल ल ल, माथि भेटौँ भरे फेरि। अहिले चाहिँ हामी तुमलिङ आइपुग्यो है। अनि वेदर चाहिँ आज यस्तो छ हेर्नुहोस् है, वेदर चाहिँ दामी छ। अनि कञ्चनजङ्घाहरू चाहिँ देखेको देखेन थाहा भएन है। अनि आज चाहिँ वेदर राम्रो भएकोले गर्दा ठक्कै हामीले गाडीको साइड हुडहरू पनि डल्लै खोलिदिएको छौँ। यस्तो छ हो। यहाँ गाडी स्टार्ट हुन आँटेको छ है, मेरो पनि टकटक खोलिदिएको छु अलिक दामी हुन्छ भनेर है। अनि माथितिर चाहिँ वेदर के कस्तो छ त्यो चाहिँ फेरि म तपाईँहरू समक्ष फेरि देखाउने छु। यहाँ चाहिँ भाइ चाहिँ यस्तो खर्दी छ, खर्दी खर्दी हेर्नु आमामा, भाइ चाहिँ यस्तो खर्दी क्या, चटक्क पार्दी। बिहान त देखेँ होला हिमालय दामी, अहिले त ढाक्यो नि त फेरि है, रड्डी भयो नि। हरे पो, तिमीले पनि देखेनौ? यत्तिकै दामी थिएछ है गाइस। आज चाहिँ वेदर हामी पनि ढिलो भयो, देख्नु पाएन। हेर्दै जाउँ अहिले के कस्तो हुने रहेछ है। म चाहिँ गाडी स्टार्ट गरेर एकछिन यहाँ माथि भ्यू पोइन्टमा जाँदैछु है। सायद उक्रे कि यसो हेर्दा हो, यस्तो क्लियर भइरहेको छ। हुनु चाहिँ यहाँ चाहिँ माथि चाहिँ हेरौँ है त, अब कस्तो भएको छ हेरौँ है त। ऊ छैन, केही छैन, ड्यामडुम भइरहेको छ नि। हो, सन्दकपुरतिर पनि यस्तो छ आज, ड्याममै छ। बिहान चाहिँ क्लियरै भयो भन्दैछ भन्नु चाहिँ हो, तर यत्तिको दामी घाम लाग्दियो भने पनि अलिकति मजै आउँछ नि त। अनि यहाँदेखि मुनि मेघमाहरू पर्छ, मेघमाहरू चाहिँ यस्तो देख्दैछ यहाँबाट है। हाम्रो टुरिस्ट चाहिँ यहाँ छ, शेर्पा पासाङमै छ आज पनि। मजाले यस्तो छ है, यतिको उज्यालो चाहिँ छ आज। यहाँनिर कागहरू पनि रमाउँदैछ मजाले।
मनै पर्दैन।
घुमाउनु पर्दैन?
मनै पर्दैन, बट वेदर मस्त छ।
ओ, कस्तो छ?
राम्रो राम्रो, दामी छ, दामी।
दामी छ।
दामी छ।
त्यसो भने खुसी लाग्यो।
मन पनि खुसी उब्रे आयो।
ओ, मन पनि खुसी उभिएर आयो।
उब्रे आयो या।
ओ, त अब हामी जान्छ होइन सन्दकपू, सन्दकपू जाने। सबै ठिक छ?
सन्दकपू फालुट।
सन्दकपू फालुट सबै ठिक छ?
एकदम राम्रो छ।
राम्रो छ। ल ल ल। त अहिले मेरो गेस्टहरूको नेपाली सुन्नुभयो होला, कस्तो दामी बोल्दैछ नेपाली। अहिले चाहिँ कालापोखरीको वेदर चाहिँ हजुरहरूलाई भन्नुपर्दा यस्तो छ यो। यहाँनिर आज हामी दुईवटा गाडी हो यहाँ छ। अनि काल सन्दकपू चाहिँ हेर्नुहोस् है, यस्तो भइरहेको छ, ड्यामडुम छ।
बिहान चाहिँ राम्रो थियो, क्लियर हो, यस्तो छ है।
चलो मिलते हैं सुरेश दाजु।
आइपुग्यो आइपुग्यो, बोल्दैन।
टाटा टाटा।
टाटा। ऊ होटल उतल हो,
मजा आया आपसे मिलके।
कस्तो कस्तो राम्रो भ्यू छ।
राम्रो छ। यहाँबाट आलबाट सनसेट पनि पाउँछ अहिले,
ल अभी सनसेट हुन्छ अहिले, हुँदैन, हुन्छ अहिले।
दाजु आप एक बार आइए ना, एक साथ एक फोटो लेते हैं आपके साथ।
अहिले एकछिनमा हुन्छ।
ए दाजु फोटो।
आउनु नि एउटा फोटो।
थोड़ा आगे साइड करके आएंगे।
ल ल ल।
सो अहिले चाहिँ म यहाँनिर आलमा छु। अनि आज चाहिँ मेरो गेस्ट चाहिँ यहाँदेखि अलिक मुनिपट्टि आल नरबहादुर होमस्टेमा थियो है। यो चाहिँ आलको नजारा यस्तो छ। अनि अघि चाहिँ म आउँदा सन्दकपुर नरोकी आएको, अनि अब चाहिँ म सन्दकपुर जाँदैछु है। सन्दकपुरको वेदर पनि यस्तै नै छ, तर अलिकति अझ चाहिँ उज्यालो छ है। सन्दकपुरबाट पनि कञ्चनजङ्घा चाहिँ देखेको छैन है, तर म अहिले सन्दकपुरको चाहिँ फोटो खिचिनँ अहिले चाहिँ है। अब फेरि म सन्दकपुर जाँदैछु है। सन्दकपुर चाहिँ अहिले यस्तो छ है, हेर्नुहोस् है, धुम्म धम्मै छ एकदमै, तर उज्यालो छ। माउन्टेनहरू चाहिँ केही देखेको छैन। भोलि बिहान चाहिँ सायद देख्छ होला, आज चाहिँ राम्रो देखेको छ यहाँबाट माउन्टेन्सहरू है। यस्तो छ आजको वेदर चाहिँ है। सन्दकपुरमा चाहिँ आज बेलुका यस्तो छ वेदर, हेर्नु फगी लागिरहेको छ हो। लाइटले गर्दा चाहिँ यतिको उज्यालो छ। 3636 मिटरदेखि देखिरहेको छ है। यस्तो छ। अनि भोलि बिहान चाहिँ म चाहिँ एकदम यहाँबाट सनराइज जस्तो हेरेँ त्यस्तै थकुम लाग्ने हो। त्यहाँदेखि सिधै माने भन्ज्याङ। अहिले चाहिँ हामी यहाँनिर सन्दकपुरमा शेर्पा च्यालेटदेखि अहिले नमो बुद्ध जाँदैछ। यहाँ चाहिँ डन्डु शेर्पा टी हाउस। यहाँनिर बेलुका त कस्तो दामी देख्छ लाइटले, झिल्ली। हेर्नु हावा पनि चल्दैछ खतरा, स्वा स्वा गर्दैछ। हेलो सबैमा शुभ बिहानी है। अनि आज चाहिँ म सन्दकपुरबाट बिहानै थकुम भ्याली जाँदैछु। अनि वेदर चाहिँ यस्तो छ, हावा चल्दैछ हो। अनि सनराइज हुनुको लागि यस्तो रेहरू आइरहेको छ हो। अनि यहाँ माथि माथि हेर्नुहोस् होला, सनराइज हेर्नुको लागि सबै मान्छेहरू बाहिर निस्किरहेको छ हो। आज चाहिँ वेदर दामी हुन्छ होला जस्तो छ। अनि त्यहाँ थकुम भ्यालीदेखि के कस्तो नजारा छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु है। हेरौँ अब वेदर। अब ड्यामडुम शीत परेछ त होइन, चिसो चाहिँ अझै गएको छैन आमामी, हेर्नुहोस् शीत लागिरहेको छ। यहाँनिर जुन पनि अझै नमस्ते रहेछ नि बिहान, ठिकै छ हो जुन। यो सनराइज चाहिँ भइसक्यो अब हो। अहिले चाहिँ म हिँडेको तपाईँहरूलाई भन्नुपर्दा ठिकै 5:30 भयो अहिले। आज चाहिँ भन्नुपर्दा तपाईँहरूलाई एभरेस्टदेखिको लिएर सट्टै कञ्चनजङ्घासम्म क्लियर छ हेर्नुहोस् हो। कञ्चनजङ्घामा भर्खर घाम जाँदैछ है। अनि यता यता चाहिँ तपाईँहरूलाई भन्नुपर्दा अलिकति फगी छ है। सनराइज भइसकिसक्यो अहिले है। म चाहिँ अहिले यहाँनिर पुग्नु यो हरियो घर भएकोमा यहाँ जाँदैछु। हावा चाहिँ डर लाग्दो चलिरहेको छ, तर कस्तो छ आज बिहानको वेदर चाहिँ चिसो छ, तर वेदर राम्रो छ आज है। अब चाहिँ यस्तै हुन्छ होला भन्ने आशा है सबैजनालाई। यो एभरेस्ट चाहिँ एकदम क्लियर छ, एभरेस्टमा चाहिँ केही बादल सादल छैन हो। यहाँ कञ्चनजङ्घापट्टि चाहिँ अलिकति बादल छ है, हेर्नुहोस् यस्तो छ आजको वेदर चाहिँ।
यहाँनिर एउटा ल्यान्ड रोभर झर्दैछ है, सिजन बडी ल्यान्ड रोभर। बनाइमा बाजुरा है। अनि यता हावा पुरा चलिरहेको छ। अहिले चाहिँ म थकुम भ्यालीकै छेउमा छु, यहाँनिर मेरो गाडी छ है। अनि हजुरहरूलाई भन्नुपर्दा कञ्चनजङ्घा चाहिँ यतिको क्लियर छ आज चाहिँ हो। हेर्नुहोस् है, वेदर चाहिँ यस्तो छ है थकुम भ्यालीको। यतातिर चाहिँ हल्का फगी फगी पनि आउँदैछ। अनि बिहानको यो एकदमै मिरिमिरे हावामा ए टक्कै त्यो गाडी पनि अहिले यहाँनिर डाँडामा यहाँबाट झर्न थाल्यो त्यो गाडी। यो गाडी चाहिँ ल्यान्ड रोभरै हो, फेरि बलेरो जस्तो देख्दैछ तपाईँहरूलाई होला सायद होइन, एकदम ल्यान्ड रोभर हो यो चाहिँ। देख्नुभयो होला नि। थकुमको यो बाटो चाहिँ चौक है, चौक भएर आउँछ। अनि यहाँनिर चाहिँ तपाईँलाई भन्नुपर्दा यो चौकतिर चाहिँ उनको स्वेटर पनि सुटिङ भएको डाँडा चाहिँ यही हो। अनि ठिकै त्यही डाँडामा चाहिँ तपाईँको आप्पा मुभी पनि सुट भएको थियो। हेर्नुहोस् त, ल्यान्ड रोभर कति हो हुँदैछ है ल्यान्ड रोभर फेरि पनि थकुम भ्यालीको लागि। यो गाडीहरू चाहिँ अब यहाँनिरको यो जुन चाहिँ यो बाटोदेखि उ यहाँ पर एउटा झन्डा पोखरी भन्ने जग्गा छ, त्यहाँनिर जान्छ यो गाडीहरू चाहिँ, यता आउँदैन। फाइनली अहिले चाहिँ म थकुम भ्याली आइपुगेँ है। अनि अब चाहिँ मुखसुख पनि धुने अनि मेरो गेस्टलाई पनि भेट्ने हो। कति बजी, 7 बजी भन्दै थियो, अब रेडी भएको छ कि छैन हेरौँ है। यहाँनिर चाहिँ मेरो गेस्ट छ यहाँ होमस्टेमा है। अनि त्यो गाडी चाहिँ अहिले म यहाँ आइपुगेँ, यहाँनिर आउँदैछ फेरि, यहाँ होमस्टे नै आउँदैछ यो गाडी पनि। यस्तो खालके यतिको क्लियर भइरहेको छ है। यो चाहिँ अहिले तपाईँलाई भन्नुपर्दा अलिकति तुवालो लागिरहेको छ होइन। अहिले दिउँसो चाहिँ दामी हुन्छ होला, मजाले यो घाम छिप्पियो भने चाहिँ। कञ्चनजङ्घा पनि यस्तो देखिरहेको छ है। यो चाहिँ तपाईँलाई भन्नुपर्दा थकुम भ्यालीबाट हो। एभरेस्ट। अनि थकुम भ्यालीबाट तपाईँलाई भन्नुपर्दा सन्दकपुर चाहिँ यस्तो देख्छ है। यतापट्टि यहाँनिर चाहिँ सन्दकपुर देख्दैछ, हेर्नुहोस् है। सनराइज होटल देख्दैछ यहाँ चाहिँ। अहिले चाहिँ मेरो गेस्टहरू रेडी भएर म चाहिँ अब ब्यागहरू लोड भयो। अनि अब चाहिँ सिधै मानेभन्ज्याङ। आपको उस आल में एक बैग है ना?
आल में है
और टंगलू में, तुमलिंग में, ठीक है। बिचरा मेरो फलोवर्सहरू यहाँ मसँग फोटो खिच्छु भनेर यहाँ फोटो खिच्दैछु मैले टुरिस्टसँग। सो अहिले चाहिँ तुमलिङको वेदर चाहिँ यस्तो छ है, ड्यामडुम यस्तो छ। अनि यता चाहिँ झन् कालो छ है। अनि बिहान सन्दकपुमा चाहिँ वेदर राम्रो थियो है, थोकुम भ्यालीमा। सन्दकपुमा चाहिँ मैले सनराइज मात्रै खिचेर गएँ है। अनि मैले चाहिँ हिजो चाहिँ मेरो अर्को ग्रुपलाई ड्रप गरेर चाहिँ मैले थकुम भ्यालीबाट अर्कै ग्रुप पिकअप गरेर आएको। अनि यहाँनिर चाहिँ सामान छोडेको छ, अहिले यहाँनिर सामान मिलाउँदैछ है। अनि सामान मिलाएर चाहिँ म फेरि सिधै मानेभन्ज्याङ जाने हो। हेर्नुहोस्, सामान मिलाउँदैछ अहिले यहाँ हो। यहाँ आएर यो ब्यागमा सामान हालेर खाजा खाँदा 1 घन्टा लेट भयो, यो भर्खर रेडी भयो। ल हेर्नुहोस् है, मेघमादेखि उँधो चाहिँ वेदर यस्तो छ। अघि बिहान सन्दकपुरमा कस्तो थियो, अहिले हेर्नु यहाँ यस्तो छ वेदर चाहिँ। के हो यो हो? एक एकछिनमा वेदर चेन्ज हुन्छ है। यहाँ हेर्नु ल, अनि अगाडि गाडी जाँदैछ, अलिक पर कता आउँदैछ। घरिघरि भेट्नु खोज्दैछु मैले। सो अहिले चाहिँ म सन्दकपुबाट फेरि मानेभन्ज्याङ आएर अब चाहिँ फेरि म न्याप्सहरू लगेर जाँदैछु। न्याप्स है, अब चाहिँ न्याप्स ग्रुप लगेर जाने फेरि। आज चाहिँ तपाईँहरूलाई भन्नुपर्दा तुमलिङ बस्ने हो। हाम्रो भन्ज्याङमा चाहिँ वेदर यस्तो छ है दाजु हो। अनि मैले ल्याएको गेस्ट चाहिँ यो गाडीमा जाँदैछ अहिले। तपाईँहरू यसमा चाहिँ म चित्रे गुम्बामा गइनँ, सिधै यहाँनिर राखेँ। अनि मेरो गेस्टहरू चाहिँ माथि नै त्यो लुङ्दा टाङ्नुको लागि जाँदैछ है यहाँदेखि।